I'm Asmita Shrestha, registered nurse of Nepal plus युएसको पनि हो। एनक्लेक्स आरएन चाहिँ मैले पास गरेको डेट भनेको चाहिँ 2023 6 June हो। यो थम्नेलबाटै बुझिसक्नुभयो होला यो भिडियो चाहिँ के को बारेमा हो भनेर। मैले चाहिँ होइन एनक्लेक्सको चाहिँ ओभरभ्यू बारेमा भन्न लागेको कि कतिजनालाई त अब थाहा छँदैछ होइन, अब मलाई थाहा छ भनेर चाहिँ नभन्नु होला होइन। मैले चाहिँ यो थाहा नभएकोहरूको लागि बनाइदिएको भिडियो हो होइन। कतिजनालाई चाहिँ अब एनक्लेक्सको मिसकन्सेप्सन नै भइरहेको हुन्छ होइन, कतिलाई थाहा छैन यो भनेपछि के हो भनेर होइन। त्यही भएर मैले चाहिँ उहाँहरूको लागि चाहिँ स्पेसल्ली भनेर यो भिडियो बनाएको हो, to my all Nepali nurses होइन। फेरि यो भिडियो चाहिँ नेपालमा भएकोहरूको लागि हो है, स्पेसल्ली चाहिँ नेपालबाट प्रोसेस गर्नेको लागि चाहिँ हो। नर्स होइन जसको चाहिँ बाहिर गएर आरएन भएर काम गर्ने इच्छा भएकोहरूको लागि चाहिँ एनक्लेक्स आरएन चाहिँ एकदम गुड अप्सन हो होइन। अनि एनक्लेक्स आरएनबाट चाहिँ स्पेसल चाहिँ युएसको लागि चाहिँ बेस्ट हो होइन। अस्ट्रेलियाको लागि पनि हो, अस्ट्रेलियाको लागि चाहिँ छुट्टै प्रोसेस छ होइन। यो एनक्लेक्स आरएन पास गरिसके पछाडि अस्ट्रेलियाको लागि चाहिँ फर्दर अरू पनि प्रोसेसहरू छ होइन। म चाहिँ युएसको लागि हो, त्यही भएर म चाहिँ युएसको लागि नै भन्छु स्पेसल्ली मैले चाहिँ। अनि युएसको पनि टेक्सस बोर्डको लागि हो मेरो चाहिँ। अनि अब यसमा चाहिँ मैले चाहिँ अलिकति ओभरभ्यूहरू चाहिँ एक्सप्लेन गरिदिन्छु यसको चाहिँ, जस्तै मलाई कति टाइम लाग्यो, कस्ट कति लाग्यो, मैले सेल्फ गरेँ कि इन्स्टिट्युट गरेँ कि, अनि त्यसपछि के पढेँ, त्यो चाहिँ म जस्ट सर्टकट भनिदिन्छु ल। यसमा चाहिँ एनक्लेक्स भनेको चाहिँ एनक्लेक्स काउन्सिल लाइसेन्सियर एक्जामिनेसन हो होइन। एनक्लेक्स भनेको चाहिँ हाम्रो नेपालको एनएनसी जस्तै हो कि हामीलाई यहाँ नेपालमा काम गर्नको लागि चाहिँ लाइसेन्स चाहिन्छ नि एनएनसीको, एनएनसीबाट अथोराइज भएको भयो नि त त्यो लाइसेन्स पासनको हो। त्यस्तै हो चाहिँ म्यान्डेटरी टेस्ट हो, लाइसेन्स एक्जाम हो युएसको। अनि त्यसको लागि अनि त्यसपछि बल्ल हामी चाहिँ एज अ आरएन काम गर्न पाइन्छ कि बल्ल युएसमा चाहिँ, यो बिना चाहिँ काम गर्न पाउँदैन। यसको रिक्वायरमेन्ट भनेको चाहिँ नर्सिङ पढेर मात्र बसेर चाहिँ यो दिइहाल्न पाइन्छ भन्ने हुँदैन। अब नर्सिङ पास भएर त्यसको सबै डकुमेन्ट्सहरू चाहियो होइन। अनि पछि आफूले चाहिँ एनएनसी पनि पास गर्नु पऱ्यो, अनि बल्ल चाहिँ हामीले यो एनक्लेक्सको लागि चाहिँ प्रोसेस गर्न सकिन्छ। अनि त्यसपछि यसको स्टेप बाई स्टेप न एनक्लेक्स प्रोसेसिङ भनेको चाहिँ फर्स्टमा त आफूले त स्टेट चुज गर्नु पऱ्यो नि त। स्टेट चाहिँ अब टेक्सस हुन्छ, न्युयोर्क हुन्छ, अरू पनि थुप्रै थुप्रै छ होइन। मेरो चाहिँ टेक्सस हो। अब टेक्ससको लागि मैले चाहिँ अब यो पास गरेँ, टेक्ससबाट पास गरेँ भने चाहिँ त्यहाँको कतिवटा स्टेटहरूमा चाहिँ यो चाहिँ ओके क्या, मैले त्यो काम गर्न पाइन्छ कि त्यहाँको। यही नम्बर वान भनेको चाहिँ आफ्नो स्टेट बोर्ड चाहिँ चुज गर्नु पऱ्यो। स्टेट बोर्ड चुज गरेपछि चाहिँ अनि बल्ल हामीले चाहिँ सिजिएफएनएस एप्लाई गर्ने। यो सिजिएफएनएस एप्लाई गर्ने चाहिँ सबै स्टेटलाई चाहिन्छ भन्ने हुँदैन। यो चाहिँ टेक्ससमा चाहिँ टेक्ससको लागि चाहिँ चाहिन्छ, न्युयोर्कको लागि चाहिँ यो सिजिएफएनएस पहिले चाहिँदैन, पछि चाहिँ आफ्टर पास भइसकेपछि चाहिँ चाहिन्छ भन्ने जस्तो लागेको थियो मलाई यो होइन। तर टेक्ससको लागि चाहिँ पास हुनु अगाडि नै यो प्रोसेस गर्नको लागि नै चाहिन्छ क्या। वेबसाइटहरू गुगलमा पाइ नै हालिन्छ। त्यसपछि चाहिँ अनि यो एप्रुभ हुन्छ, अनि यो एप्रुभ भए पछाडि चाहिँ बोर्ड अफ नर्सिङको लागि चाहिँ अप्लाई गर्ने। त्यो यसको लागि पनि छुट्टै स्टेप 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 छ। यसको लागि चाहिँ म पार्ट टू भिडियोहरू बनाइहाल्छु। यो फुल मजाले यो एनक्लेक्स प्रोसेसको भिडियो हुन्छ नि, त्यसको लागि म पार्ट टू भिडियो बनाउँछु यदि तपाईँहरूले मलाई कमेन्ट गर्नुहुन्छ भने चाहिँ। बोर्ड अफ नर्स एप्लाई गर्ने त्यसै कुराको लागि साँच्चै मेल आउँछ ल, मेल आउँछ, यो भयो त्यो भयो, एप्रुभ भयो भने पनि आउँछ, केही प्रब्लम छ भने पनि मेल आउँछ। त्यही भएर ढुक्क भएर आफूलाई आइहाल्छ होइन। त्यही माथि मैले त इन्स्टिट्युटबाट जोइन गरेको हो नि त, अनि इन्स्टिट्युटले नै सबै भनिदिन्थ्यो कि मलाई चाहिँ त्यो गाइडलाइन्सहरू सबै पहिले नै दिएको थियो डकुमेन्ट्सहरूको लागि यहाँ त्यहाँ। अब यो पछि के त्यो मलाई केही दुःख नै भएन क्या, सबै उनीहरूले गरिदिन्थ्यो। अब तिमी यो गर, अब यो गर भन्ने, अनि उहाँहरूले जे जे भन्नुहुन्छ त्यही गर्ने हो। फेरि आफू जानको लागि चाहिँ आफू नै जाने हो, उहाँहरूले चाहिँ डकुमेन्ट्सहरू रेडी गरिदिने अनि गाइडलाइन्सहरू दिने मात्रै हो कि उहाँहरूले पनि। बोर्ड अफ नर्सिङ एप्रुभ भए पछाडि चाहिँ अनि पियर्सनको लागि पे गर्नुपर्छ। अनि पियर्सन भ्यूको लागि पनि वेबसाइटमा गएर त्यो फर्म फिल गर्नुपर्छ, त्यो पनि इन्स्टिट्युटहरूले गरिदिन्छ। आफू गर्ने हो भने आफूले पनि गर्न सकि नै हाल्छ। अनि त्यो गरेको पछि चाहिँ अनि एटिटी आउँछ। एटिटी भनेको त अथोराइजेसन टु टेस्ट हो होइन। यसमा चाहिँ कोड आउँछ क्या, अनि त्यो कोड आफूले हालेर अनि त्यो हालेपछि चाहिँ आफूले एक्जाम डेट बुक गर्नको लागि चाहिँ यो कोड युज गर्नुपर्छ क्या हामीले चाहिँ। अनि त्यो चाहिँ अब नेपालको लागि चाहिँ नजिक भनेको त इन्डिया नै छ होइन, त्यही भएर इन्डियामै गएर दिने हो। नेपालमा चाहिँ छैन ल, किन थाहा छैन। नेपालमा चाहिँ अब नेपालमा भएको भएदेखि हाम्रो खर्चहरू चाहिँ यति हाफ नै कम हुन्थ्यो होला कि। इन्डिया जानु भनेपछि त कति खर्च हुन्छ नि त। यो टेस्ट सेन्टरहरू नेपालमा बनाइदिएको भएदेखि चाहिँ एकदम धेरै इजी हुन्थ्यो हामी नर्सहरूको लागि।
होपफुल्ली फ्युचरमा चाहिँ कसैले लिएर आउला यो कुरा, यो फेसिलिटी पनि, होइन? तर अहिलेको लागि चाहिँ नजिक भनेको चाहिँ इन्डिया हो। इन्डियामा गएर चाहिँ एक्जाम दिने हो। मैले चाहिँ दिल्लीमा गएर दिएको थिएँ। अनि त्यसपछि एक्जाम डेट बुक गर्ने, डेट बुक गरेपछि पढ्ने, अनि सकियो। अनि एनक्लेक्सको पढ्नको लागि, प्रिपरेसनको लागि पनि हजुरहरूलाई चाहिँ मैले कसरी पढेँ भनेर टिप्सहरू चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु, म त्यसमा एन्सरहरू दिन्छु, नत्र भने मेबी भिडियो पनि बनाउन सक्छु। अनि अरू भनेको चाहिँ कस्टहरू भनेको चाहिँ मेरो कस्ट कति लागेको थियो भने मैले चाहिँ इन्स्टिट्युटबाट जोइन गरेको हो नि त, त्यही भएर चाहिँ फर्स्टमै 120 उहाँहरूलाई तिरेँ फर क्लासको लागि र उहाँहरूले के अरे प्रोसेसिङमा हेल्प गरेको लागि चाहिँ 120। अब फ्री त कसैले नि गरिदिँदैन नि त, त्यही भएर। तर सेल्फ गऱ्यो भने चाहिँ यो 120 चाहिँ चोखै बच्यो है, फेरि चोखै नै बच्छ। अनि त्यसपछि सिजिएफएनएस बोर्डको लागि, कुरियरहरूको लागि कलेजमा तिर्नुपर्छ, फोटोकपीहरू गर्नुपर्छ, त्यसको थुप्रो थोरै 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 गरेर लाग्छ कि। अब जस्तै अस्ट्रेलिया एकैचोटि जानलाई एकदम लाखौँ खर्च हुन्छ नि, अब 20-30 लाख, 40 लाख खर्च हुन्छ नि, त्यस्तो खर्च चाहिँ यो एनक्लेक्समा चाहिँ हुँदैन। यहाँ चाहिँ अब महिनामा अब कति 10,000, 5,000, 2-3 हजार त्यस्तो त्यस्तो गर्दै पछि पछि थोरै थोरै गर्दै गर्दै गर्ने हो। अनि एकैचोटि पनि हुने होइन नि त, त्यही भएर त्यस्तो धेरै खर्च हुन्न क्या एनक्लेक्स गर्नको लागि चाहिँ। यो चाहिँ अब जसलाई चाहिँ अलिकति जोसँग पेसेन्स लेभल छ, पेसेन्स त एकदम चाहिन्छ, किनकि अहिले रेट्रोगेसन छ नि त, त्यही भएर पेसेन्स हुनेहरूले चाहिँ एनक्लेक्स गर्नु चाहिँ एकदम बेस्ट अप्सन हो, किनकि खर्च पनि हुँदैन। पास भए पछाडि त हामीलाई फ्रीमा एजेन्टहरूले लैजान्छ पनि, त्यही भएर चाहिँ यो गर्दा हुन्छ। त्यसपछि इन्डियामा ट्राभल गर्दाखेरिको खर्च भनेको त आफूमा भर पर्छ नि त, आफूले कतिको खान्छ, कतिको सपिङ गरिन्छ, कतिको घुमिन्छ, त्यो चाहिँ त्यसको एक्सपेन्सहरू भनेको चाहिँ आफूमा डिपेन्ड्स हुने कुरा हो। अनि सेल्फ र इन्स्टिट्युटमा गर्दाखेरिमा चाहिँ सेल्फ प्रोसेसिङ गर्दाखेरिमा आफूलाई त्यसको फाइदाहरू छ भने त्यसको कति ड्रब्याक्स पनि छ। इन्स्टिट्युटबाट गर्दा पनि त्यसमा फाइदा पनि छ, ड्रब्याक्सहरू पनि छ। अनि यसको लागि चाहिँ म मेबी अर्को पार्ट 2 भिडियो लिएर आउँछु नै होला, किनकि कतिजनालाई चाहिँ यो प्रोसेसिङको बारेहरू थाहा हुँदैन नि त। फ्रस्ट्रेट नहुनु क्या यो प्रोसेसिङ गर्दाखेरिमा चाहिँ। अब कति धेरै स्टेप्सहरू हुन्छ क्या, त्यो थोरै स्टेप्स भएर एकचोटि गरेर हुने कुरा होइन, कति घरि कहाँ हुनुपर्छ, घरि कता धाउनुपर्छ। त्यही भएर चाहिँ गिभअप नगर्नु होइन, किनकि कति तपाईँ जस्तो हामी जस्तो कतिजनाले गरेर सक्सेस पनि भएको छ, पास भएको छ होइन। Don't give up होइन, के अरे बी पेसेन्स। अनि त्यसपछि आफूले आफूमा फुल ट्रस्ट गर्नुहोस्। अनि त्यसपछि अनि भनेको चाहिँ कन्सिस्टेन्ट हुनु होइन, अनि त्यसपछि फोकस हुनुपर्छ। त्यति नै हो मेरो मेन सजेसन्स भनेको चाहिँ। अनि I hope this video helps you. अनि त्यसपछि अनि अरू तपाईँहरूलाई अरू केही जान्न मन छ भने चाहिँ मलाई प्लिज कमेन्टमा भनिदिनु होला। Till then, don't forget to like, comment and subscribe to my channel. Bye bye and all the best for your NCLEX journey to all the nurses.